निखिल उप्रेतीले साँच्चैकै हेलिकप्टरबाट हाम फालेर यत्रो एक्सन गर्दा चाहिँ जमाना कहाँबाट कहाँ पुगिसक्यो। अनि एउटा कति रिस गर्छौ तिमीहरूले भन्ने त्यहाँबाट थाहा हुन्छ। ए अस्ति भर्खर सुपरम्यान आउँदाखेरि एउटा माकुराले टोक्या मान्छे चाहिँ जाली हान्दै जाँदा वा सुपरम्यान भन्ने तिमीहरू होइन। अनि एउटा नेपाली हिरोले आफै उनीहरूको त सबै भिएफएक्स हो, धेरै होला नि स्पाइडरम्यान, हुन त इङ्ग्लिसै बुझ्दैन होला के हेर्थ्यो र होइन। उसलाई झुर भन्नुपर्छ होइन, विज्ञापन पाइन भन्दैमा, पैसा पाइन भन्दैमा होइन, यत्तिकै झुर भन्ने मान्छेलाई चाहिँ म मान्छे नै भन्दिनँ, म पशु भन्छु। टिजरले यहाँ धेरैको सातो गइसक्यो, सातो पुत्लो उडिसक्यो। दुर्गेश थापाको एउटा गीत यसमा ठ्याक्कै फिट बसिरहेछ, दुश्मन हेरेको हेरे। हावातालमा यति राम्रो टिजर आइरहेछ होइन, त्यही पनि तिमीहरूले यसरी विवादमा ल्याउने काम नगरिदेऊ भन्न चाहन्छु।
दर्शकलाई आँखामा छारो हालेको हो क्या चाहिँ?
कसरी
हेर्दा त टिजर राम्रो बवाल आँखा देखिन्छ
अनि राम्रो छ होइन, मान्यो होइन हो।
होला।
तिमीले भविष्यको कुराहरू फिल्म चाहिँ कस्तो छ भन्ने होइन, त्यसको लागि त नहो त्यो कुर्नु पऱ्यो।
निखिलले यसबाट हेलिकप्टरबाट रियल हाम फालेको यसमा
रियलै हो नि, त्यसको मेकिङको भिडियोहरू आउँदैछ त। अब निखिल उप्रेती मात्रै एउटा यस्तो कलाकार हो जसको होइन आजसम्म कसैले डुप्लिकेट गर्नु परेको छैन क्या।
कतिपयले त भन्छन् नि फेरि निखिल र विराजको चाहिँ पानी बाह्र वर्ष सम्बन्ध छ अरे, बोलचालै बन्द भन्छन्, के हो त अनि?
भर्खर अहिले म यहाँ बन्देको स्टुडियोमा थिएँ, त्यहाँ तिमीहरूले मलाई भेट्नुभन्दा अगाडि निखिल विराज उनीहरूसँगै थियो समीरहरू,
मित्रता छ,
किनभने त्यही एउटै स्टुडियो बन्देको स्टुडियोमा यहीँ त्यो पहेँलो पुलभन्दा उता निखिलको यतापट्टि काम भइरहेछ, यतापट्टि कोठामा, यतापट्टि विराजको भइरहेछ, उनीहरूसँगै हामीसँगै म भर्खर अहिले सँगै भेटेर आएको।
बोलचाल छ निखिल।
ल किन नआउनु हो, किन निखिल र विराजलाई जुदाउन खोज्छौ? उनीहरू अहिले भन्दैछु त अहिले सँगै बन्देकोमा अहिले पनि सँगै चिया खाएर होला।
तपाईँ यति बोलिरहँदा चाहिँ होइन, यति कुरा गरिराख्नु भएको छ, यदि
अनि यो टिजर तिमीहरूले त अहिले हेऱ्यौ होइन, विराज भट्टले अस्ति हेरेछु, मैले पनि अस्ति हेरेको। निखिल र विराज हिरोमा निखिल र विराजको धेरै फिल्म छ होला क्या, उनीहरूको बोलचाल नहुने, एकअर्कासँग त्यो पानी बाराबार हुने भए होइन, खलनायक, अग्नि ज्वाला, हाम्रै फिल्म अग्निपथ, थुप्रै फिल्म छ त उनीहरूको।
तर पूर्व अशोक दर्जीको फिल्मको ट्रेलर सेयर गर्ने विराज भट्टले निखिल उप्रेतीको त टिजर त नदेखे जस्तो गर्यो भने त फेसबुकमा सेयरै छैन।
आउँछ होला नि बेलुकासम्म आउँछ होला, किनभने
अस्ति अशोक पोस्टर सेयर गरेको थिएँ कि
हो गुड गरेको थियो नि होइन।
टिजर त सेयर गरेन नि त दाइ।
के निखिलको टिजर कुन बेला आउँछ म सेयर गर्छु भनेर विराज भट्ट त्यति फुर्सदिलो छैन नि त।
5 घन्टा होइन, अनि विराज भट्टको फिल्म आउन लाग्दा चाहिँ तपाईँ खुलेर विरोध गर्नुहुन्थ्यो, तर निखिलदेखि चाहिँ तपाईँ थुरथुर थुर हुनुहुँदो रहेछ।
काम हुँदो रहेछ क्या।
अहिले तारिफ गरिरहनु भएको छ त।
यहाँ
निखिलदेखि तपाईँलाई डर लाग्ने रहेछ।
हो नि, एकदम डराएर मैले पाइपमै मुतिछु यहाँ। खै खै हेर त, आचार्यको टिजर हेरेर म एकदमै खुसी छु।
होइन, आचार्य जस्तो राम्रो टिचर छ र भने बबाल लाग्यो तपाईँलाई?
भयङ्कर छ, राम्रो मान्ने मान्छेलाई राम्रो छ, नराम्रो मान्ने अब तिमीहरू जस्तो दुश्मनहरूको लागि नराम्रो पनि हुनसक्छ होइन। तर समग्रमा चाहिँ होइन,
त्यस्तो नभन्नु न सर, धेरैजना दर्शकहरूले के भन्नु,
त्यो म प्रश्न सोध्न साथ बुझिहाल्छु कि प्रश्न के आउँदैछ भनेर होइन। त्यो साधारण हाम्रो जुन नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूको लागि आचार्यको टिजर चाहिँ होइन आजसम्मकै सबैभन्दा बेस्ट आएको छ।
तर धेरैजनाले त यस्तो पनि झुर फिल्म यो के हो यो भनेर भन्दै के भन्नु तपाईँलाई?
मैले प्रश्न पुगिसकेँ नि, त्यही भएर भने मैले तिमी जस्तै दुश्मनहरूको, निखिल उप्रेतीको दुश्मनहरूको लागि झुर भयो होला होइन। मैले त्यो टिजरको सबै मैले कमेन्टहरू पनि हेरेँ, एउटा नराम्रो कमेन्ट छैन। यतिको टिजर आउँदा पनि होइन नराम्रो हो झुर हो भन्ने त होइन, मान्छे नै होइन, तिनीहरू पशु हो।
ए भने पशु हो अनि झुर भन्न पाइँदैन, राम्रो राम्रो नराम्रो नराम्रो भन्नु पऱ्यो।
पशुले मात्र भन्छ त्यो। झुरलाई झुर भन्नुपर्छ, झुरलाई झुर भन्नुपर्छ होइन। विज्ञापन पाइन भन्दैमा, पैसा पाइन भन्दैमा होइन, यत्तिकै झुर भन्ने मान्छेलाई चाहिँ म मान्छे नै भन्दिनँ, म पशु भन्छु। जसले आचार्यको टिजर हेरेको छ सबले राम्रो मानिरहेछ, तिमी बाहेक।
तर धेरैजनाले त यो आचार्यको धेरैजनाले के भन्नुभयो, आचार्यको टिचर हेरिसकेपछि हावा हावा छ अरे क्या, हो कि हावा हो अरे क्या
धेरैजना, तिमी एकजना धेरै हुँदैन नि त। एकजना त्यो भन्ने मान्छे मेरो अहिले ल्याउनु पर्ने नि, तिम्रो मनको कुरा भनेर हुन्छ, त्यो तिम्रो मनको कुरा भनेर हुन्छ।
होइन, मनको कुरा होइन, अरूले भनेका छन् त मलाई।
हेलिकप्टर अरू फिल्ममा नि युज नभए होइन भएको, हेलिकप्टरबाट धेरै फिल्ममा मान्छे हाम फाले पनि छन्। धेरै भन्ने मतलब निखिलजी नै हाम फाले हो पहिला, अरू हिरोहरूले त त्यसले आँट गरेको छैन। बरु हाम्रै फिल्म एउटा मिसन लभ इन सिक्किममा हाम्रो रुस्मा राईजीले हाम फाल्नु भएको थियो होइन। हिरोमा हाम फाल्ने पनि निखिलै हो। मैले एक्सनमा क्रान्ति, नयाँ क्रान्ति भनेको थिएँ, कारण यो हो। अरू हिरो भए हेलिकप्टरबाट हाम फाल्थ्यो मात्रै। अब उहाँले आफ्नो त्यो पाइलट, त्यो के भन्छ यसलाई विकास, प्याराग्लाइडिङको ऊ पाइलट पनि हो भने निखिलले यहाँ प्रुभ गरिदिएको छ, उहाँ लाइसेन्स प्राप्त पाइलट पनि हो। र अरू हिरो भए हेलिकप्टरबाट हाम फाल्थ्यो मात्रै, उहाँले चाहिँ होइन हेलिकप्टरबाट हाम फाल्नुहुन्छ, त्यसपछि प्यारासुट खोल्नुहुन्छ, त्यसपछि कहाँ जानुहुन्छ, गाडीभित्र जानुहुन्छ क्या।
निखिल भएपछि अलिकति नयाँ आउने भएन, त्यही हो। अनि गाडीभित्र जाने मात्र होइन कि होइन, गाडीभित्र छिरेर होइन हिरोइनले ड्राइभ गरेर आउँछ, हिरोइनले तानेर ऊ आफैले ड्राइभ गर्छ क्या। यसलाई भनिन्छ निखिल उप्रेती
हिरो भनिन्छ हो,
सुपर हिरो।
अहिले त जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अहिले पनि धरहराबाट सात तलाबाट हाम फाल्ने, हेलिकप्टरबाट हाम फाल्ने।
के भन्नुहुन्छ यार,
हो हो, यसमा यसको पनि जवाब छ, मसँग यसको पनि जवाब छ।
दर्शक त बदलिसक्यो नि
बदलिसक्यो त्यही त। ए अस्ति भएर सुपरम्यान आउँदाखेरि एउटा माकुराले टोकाए मान्छे चाहिँ जाली हान्दै जाँदा वा सुपरम्यान भन्ने तिमीहरू होइन। अनि एउटा नेपाली हिरोले आफै, उनीहरूको त सबै भिएफएक्स हो, निखिल उप्रेतीले साँच्चैकै हेलिकप्टरबाट हाम फालेर यत्रो एक्सन गर्दा चाहिँ जमाना कहाँबाट कहाँ पुगिसक्यो। अनि एउटा कति रिस गर्छौ तिमीहरूले भने त्यहाँबाट थाहा हुन्छ। यो के हो त, जमाना कहाँबाट कहाँ पुगिसक्यो भने होइन। स्पाइडरम्यान अस्ति भर्खर चलायो हो, हेर होला नि स्पाइडरम्यान, हुन त इङ्ग्लिसमा बुझ्दैन होला के हेर्थ्यौ र होइन, हिन्दीमा पनि आएको छ होइन, हिन्दी डब भएर नि आएको छ हेर होइन। स्पाइडरम्यान 1देखि हेर होइन, त्यो हिरोलाई एउटा माकुराले टोकिदिन्छ क्या सुरुमा, अनि माकुराले टोकेपछि उसले पनि त्यो के अरे माकुराले जस्तै जाल हान्न सकिन्छ, त्यस्तोलाई चाहिँ हामी पत्याउँछौँ होइन, वा स्पाइडरम्यान भन्छौँ। यहाँ त होइन उनीहरू स्पाइडरम्यान, यहाँ हाम्रो Nikhil man, original Nepali man. Teaser मैले यो 11औँ पटक हेरेँ होइन, टिजर एकदम राम्रो बनेको छ। कहिले आउला असोज 9 गते भनेर कुरिरहेको छु। यो त 1.5 मिनटको टिज गर्ने चिज हो, टिजर हो। अब ट्रेलर के आउला तिमीहरू अब कल्पना गर्दै गर। टिजरले यहाँ धेरैको सातो गइसक्यो, सातो पुत्लो उडिसक्यो। दुर्गेश थापाको एउटा गीत यसमा ठ्याक्क फिट बसिरहेको छ, दुश्मन हेरेको हेरे।
जस्तो सुकै भए पनि नराम्रो भए पनि तपाईँ चाहिँ प्रशंसा गरेर चाहिँ नछोड्ने क्या है।
तिमीहरूले भयङ्कर गाली खानेवाला छौ यार यो इन्टरभ्यू।
जहिले पनि निखिल नजिक हो भनेर
यो आशिष नेपाल भनेर को रहेछ भनेर धेरैले खोज्नेवाला छ।
होइन, हेर्दाखेरि चाहिँ ट्रेलर चाहिँ टिजर चाहिँ राम्रै लाग्छ जय सर होइन। जब हलमा गइसकेपछि दर्शक चाहिँ होइन
ट्रेलर जस्तो फिल्म भएन भन्ने कुरो
भएन, जसको पनि हो कि जस्तो तपाईँको
त्यो तिमीहरूले भन्न मिल्छ, त्यो कहिले भने होइन, त्यो कहिले भन्न मिल्छ भने असोज 9 गते आचार्य आउँदैछ देशभरि होइन, 9 गते हेरेर 9 गते बेलुका अथवा 10 गते तिमीहरूले भन्न मिल्छ। तर अहिले नै होइन हावातालमा यति राम्रो टिजर आइरहेछ होइन, त्यही पनि तिमीहरूले यसरी विवादमा ल्याउने काम नगरिदेऊ भन्न चाहन्छु।
दर्शकलाई आँखामा छारो हालेको हो क्या चाहिँ, हेर्दा चाहिँ टिजर राम्रो बवाल आँखा देखिन्छ,
कसरी अन्त राम्रो छैन मान्यो होइन हो। अब तिमीले भविष्यको कुराहरू फिल्म चाहिँ कस्तो छ भन्ने होइन, अब त्यसको लागि त 9 गते कुर्नु पऱ्यो, असोज 9 गते।
कुर्दै कुर्दै आस आस
सबभन्दा पहिलो सो हेर्न नै तिमी जानेवाला छौ, मलाई थाहा छ फेरि
म हेर्नु त पऱ्यो नि, पछि पछि हेर्नु परेन
सबै। मैले त हेरिसकेको छु,
र निखिलले यसबाट हेलिकप्टरबाट रियल हाम फालेको रहेछ।
रियलै हो नि, त्यसको मेकिङको भिडियोहरू आउँदैछ त। अब निखिल उप्रेती मात्रै एउटा यस्तो कलाकार हो जसको होइन आजसम्म कसैले डुप्लिकेट गर्नु परेको छैन क्या। न नेपाली फिल्ममा डुप्लिकेट हुन्छ नि, सेकेन्ड मै हुँ, त्यो आशिषलाई पनि थाहा छ। म खेला फिल्ममा आशिषले नि धेरै फिल्ममा चिफ असिस्टेन्ट डाइरेक्टर भएर काम गरिरहेको छ। मेरो पनि आजसम्म 300 प्लस फिल्म छ होइन, आजसम्म मेरो पनि कसैले डुप्लिकेट गर्नु परेको छैन क्या। निखिल उप्रेती पनि त्यस्तै हो।
अब यसले भनेपछि ज्वाला
यसमा अर्को एउटा हिरो पनि थपिदिइहालेँ, हाम्रो विराज पनि आजसम्म कसैले डुप्लिकेट गर्नु परेको छैन।
बाटो होइन,
ऊ पनि आफै गर्ने मान्छे हो।
अब नेपाली फिल्म इन्डस्ट्रीमा ज्वालामुखी नै आउने हो यो फिल्मले
आउँछ आउँछ, तल्का पिट्छ।
तौलका पिट्छ आचार्य।
मलाई तिमीहरूको अनुहार देखेर थाहा भइसक्यो, तल्का पिट्ने भइसक्यो।
ए अहिले खुसी हुनुभएको छ, पछि रुनु पर्ला है। अहिले जति हामी खुसी हुन्छौँ नि धेरै खुसी पनि हुनुहुन्न।
9 गतेपछि पनि इन्टरभ्यू गरौँला, तिमीहरू कहाँ जान्छौ म कहाँ जान्छु, यतै त हो होइन। 9 गते मलाई चाहिँ होइन कहिले आउला जस्तो भइसक्यो। अझ ट्रेलरसम्म त मैले हेरेको छु, के कुरा गर्नु, ट्रेलरसम्म त हिजो हेरेको छु मैले।
होइन। यसमा
जुन अब 1-2 हप्तापछि 2-3 हप्तापछि रिलिज हुन्छ, ट्रेलर आएपछि त झन् होइन के के हुनेवाला छ हुनेवाला
दाइ यसमा त साउथ कलाकारहरू पनि देखियो नि, कमेडियन चलेकाहरू पनि देखियो नि, को को छन् अरू?
छ। छ छ यसमा टिजरमा राखेकै छैन धेरै कलाकार त, टप टप बलिउड आर्टिस्टहरू पनि छ यो फिल्ममा। अहिले किन भन्नु, अब निखिलजीले लुगाएको छ, मैले आएर प्याट्ट खोलिदिने होइन, किन?
ए कमजोरी चाहिँ तपाईँहरूको क्या लुकाउने चाहिँ होइन, बाहिर।
अनि दर्शकहरूलाई एउटा सरप्राइज प्याकेज त हुनु पऱ्यो नि त। के फिल्म भने अहिले कम त गाह्रो छ, घरमा बसेर त मोबाइलमा फिल्म हेरेर त हुँदैन, हलमा गएर टिकट काट्नु पऱ्यो, टिकटभन्दा महँगो पार्किङ छ, पार्किङभन्दा महँगो भुटिया मकै छ होइन, अनि चिसो तातो सबै त्यो छ। अनि यत्रो अमूल्य समय खर्च गरेर, यत्रो खर्च गरेर फिल्म हेर्न गएपछि होइन फिल्म हेरे जस्तो होस् न। यो फिल्म हेर्दाखेरि आचार्य भन्ने फिल्म हेर्दाखेरि होइन फिल्म हेरे जस्तो महसुस हुन्छ, किनभने मैले होइन यो एडिटिङ डबिङहरूमा मिक्सिङहरूमा यो फिल्म हेरिसकेको छु कि पुरै
तपाईँले यो टिजर हेरिसकेपछि आचार्यको कस्तो लाग्यो? साउथ प्याटर्न जस्तो लाग्यो लागेन?
लाग्यो एकदम डिटो भन्ने हुँदैन, राम्रो लाग्यो।
लाग्यो डिटो छ।
साउथ प्याटर्न ऊ प्याटर्न भन्ने छैन होइन, म नेपाली प्याटर्न नै भन्छु। फाइट एक्सन हुँदैमा साउथ प्याटर्न भन्नुहुन्न क्या। जस्तै पहिला बाह्र गाउँको टेलर आउँदा नि साउथ प्याटर्न भन्थ्यो होइन, चल्नु त चल्यो नि, एक्सन फिल्म चल्दैन भन्थ्यो, चल्यो। अब यसमा नि साउथ प्याटर्न त्यो त म त गर्व गर्छु, किनभने नेपाली बजेटमा निखिल उप्रेतीले साउथ प्याटर्न देखाइदियो भनेपछि योभन्दा ठुलो कुरो के भयो र? यो त बवाल भयो नि त होइन। त्यही भएर मलाई चाहिँ एकदम गजब लागिरहेछ। तर यो फिल्म लङ लास्टिङ जानेवाला छ। इनिसियल कन्फर्मै हान्छ। इनिसियल त निखिल उप्रेतीको आजसम्मको फिल्ममा जति जुन जुन ठुलो इनिसियल छ नि त्योभन्दा ठुलो इनिसियल हान्ला, त्यो चाहिँ म अहिले भनिदिन्छु होइन। अब लङ लास्टिङको कुरामा कति करोड कमाउँछ भन्ने कुरामा होइन, अब यसको कथावस्तुले दर्शकलाई कतिको सुन्छ, कथावस्तुले अलिकति मात्र छोइदियो भने होइन यो फिल्म तिहारसम्म जान्छ फेरि।
होइन, अनि विराज भट्टको फिल्म आउनु लाग्दा चाहिँ तपाईँ खुलेर विरोध गर्नुहुन्थ्यो, तर निखिलदेखि चाहिँ तपाईँ थुरथुर थुर हुनुहुँदो रहेछ है।
कहाँ हुँदो रहेछ क्या?
अहिले तारिफ गरिरहनु भएको छ त।
यहाँ
निखिलदेखि तपाईँलाई डर लाग्ने रहेछ।
हो नि, एकदम डराएर मैले पाइपमै मुतिछु यहाँ। खै खै हेर त यहाँ हाम्रो नेपालमा के छ नि होइन, विरोध गर्दा पनि सुख पाइँदैन, सपोर्ट गर्दा नि सुख पाइँदैन होइन।
होइन, त्यो त देखिसक्यो नि दाइ,
म त जसरी हुन्छ नेपाली फिल्मको प्रमोसन गरिदिने हो, त्यो नि फ्रीमा हो।
तपाईँलाई निखिलदेखि डर चाहिँ लाग्छ त जे भने
एकदम डराएर मैले मुतिसकेँ भने पाइन्टमै मुतिसकेँ, यहाँ मुनि पनि आइसक्यो कि क्या।
जसकै हो त्यसकै राम्रो हुन्छ दाइ, है विराज भट्ट त्यस्तै छ।
होइन, एक्सन किङ चाहिँ को रह्यो त?
एक्सन किङ पहिलाको शिवश्रेष्ठ हो, त्यसपछि दुवै हो, दुवैको एक्सन राम्रो छ।
होइन, निखिल र विराजमा अनि एउटा
तर दर्शकहरूले एक्सन किङ भनेर शिवश्रेष्ठपछि दिएको चाहिँ निखिल उप्रेतीलाई हो होइन, जसरी महानायक राजेशमल्ल भने जस्तै। अब एक्सनको कुरा नि भने निखिल र विराज दुवै राम्रो छ, दुवैको प्याटर्न भिन्दै छ। विराज त्यो ल्यान्ड फाइटमा तगडा छ होइन, त्यो पन्च हान्दा नि साँच्चीकै हाने जस्तो लाग्छ क्या, मान्छे नि ज्याङ्गो छ हाइटी होइन, किक हान्दा नि साँच्चीकै हान्यो कि भनिन्छ, साँच्चीकै हान्छ पनि त्यो मोरले। फेरि मै विराजसँग थुप्रै फिल्ममा भिलेन खेलेको छु नि त। एकचोटि मेरो यो दाहिने हातको पातै झनेर उडाइदिएछ, भागी भागी नजाऊ कि के भन्ने फिल्ममा फ्लाइङ किकमा। अब विराज भट्ट त्यस्तो 6.5 फिटको मान्छेले फ्लाइङ किक भनेको त स्प्रिङ बोर्डबाट उफ्रेर हान्छ नि त। एक त स्प्रिङ बोर्डको फोर्स, त्यही माथि त्यो 100 किलोको मान्छे, 6.5 फिटको मान्छे, त्यो किक यहाँ लाग्दा के भयो होला क्या? तिमीहरू भए त त्यहाँ हस्पिटल लानु पर्थ्यो 3 महिनालाई। अनि ल्यान्ड फाइटमा चाहिँ होइन विराज भट्ट तगडा, किकिङ सिकिङ सबै होइन, रियाक्सन होइन। अनि यो अरू हुन्छ नि फ्यान्टासी फाइटमा होइन, उड्ने गुड्ने होइन, हाम फाल्ने, अनि यो रोलिङ सोलिङ जिम्नास्टिक, यसमा चाहिँ होइन निखिल उप्रेती तगडा। दुवै आफ्नो ठिक छ, म त दुवैलाई एक्सन किङ नै भन्छु।
दाइ अब विराज भट्टको पारगाउँ त सुपरहिट भइसक्यो, निखिल उप्रेती पनि लामो समयपछि अब कमब्याक गर्दैछन्, उसलाई पनि च्यालेन्ज छ नि त निखिललाई।
छ निखिलले पनि कमब्याक विराज जस्तै भइदियो भने होइन, तब अब नेपाली फिल्म इन्डस्ट्री फेरि त्यस्तै भएर आउँछ क्या।
कतिपयले त भन्छन् नि फेरि निखिल र विराजको चाहिँ पानी बराबरको सम्बन्ध छ अरे, बोलचालै बन्द भन्छन्, के हो त? अनि
भर्खर अहिले म यहाँ बन्देको स्टुडियोमा थिएँ, त्यो यहाँ तिमीहरूले मलाई भेट्नुभन्दा अगाडि निखिल विराज उनीहरूसँगै थियो समीरहरू,
मित्रता छ,
किनभने त्यही एउटै स्टुडियो बन्देको स्टुडियोमा यहीँ त्यो पहेँलो पुलभन्दा उता निखिलको यतापट्टि काम भइरहेछ, यतापट्टि कोठामा, यतापट्टि विराजको भइरहेछ, उनीहरूसँगै हामीसँगै म भर्खर अहिले सँगै भेटेर आएको।
बोलचाल छ निखिल र
ल किन नआउनु हो?
तपाईँले देख्नुभयो सुन्नुभयो बोलचाल भएको विराज निखिल देख्नु भएको छैन होला, त्यो हेराहेर त भयो होला होइन, एउटा बोलचाल भएको देख्नु भएन।
तिमीहरू चाहिँ मिडियाले यसो बनाइदिने हो क्या। निखिल र विराज भट्टको फिल्म पहिलादेखि हेर होइन, निखिल र विराज हिरोमा निखिल र विराजको धेरै फिल्म छ होला क्या। उनीहरूको बोलचाल नहुने, एकअर्कासँग त्यो पानी बाराबार हुने भए होइन, खलनायक, अग्नि ज्वाला, हाम्रै फिल्म अग्निपथ, थुप्रै फिल्म छ त उनीहरूको।
त्यो त परापूर्वको कुरा भयो है। अहिले अब अशोक दर्जीको फिल्मको ट्रेलर सेयर गर्ने विराज भट्टले निखिल उप्रेतीको त टिजर त नदेखे जस्तो गर्यो भने त फेसबुकमा सेयरै छैन,
आउँछ होला नि बेलुकासम्म आउँछ होला, किनभने
अस्ति मसो पोस्टर सेयर गरेको थिएँ कि
हो गुड गरेको थियो नि होइन।
टिजर त सेयर गरेन नि त दाइ।
के निखिलको टिजर कुन बेला आउँछ म सेयर गर्छु भनेर विराज भट्ट त्यति फुर्सदिलो छैन नि त।
त्यत्रो 5 घन्टा भइसक्यो, सन्तोष सेनले सेयर गरिसके।
अब घरमा सन्तोष सेन फुर्सदिलो थियो होला, उसले सेयर गर्यो। म फुर्सदिलो थिएँ, म त बेरोजगारी नै हुँ, मैले सेयर गरेँ।
होइन, अनि टिजर सेयर गरेनन् भने विराज भट्ट र निखिलको पानी बाराबार छ भन्ने चाहिँ पुष्टि हुन्छ होइन त दाइ?
जुन त्यो तिमीहरूको कल्पनामै सीमित रहन्छ। विराजले सेयर गर्छ बेलुका
तपाईँले भनेपछि चाहिँ सेयर गर्नुहुन्छ होला।
100, मैले भन्नै पर्दैन, 100% गर्छ नि। मान्छेले बाहिरबाट हेरे जस्तो दुवै एक्सन हिरो हो, यिनीहरूको त साँच्चीकै ए हानाहान हुन्छ कि भन्ने त्यो छैन। भन्दैछु उनीहरू एउटै रुममा बसेर काम गरिरहेछन्, एउटै रुममा फिल्मको पोस्ट प्रोडक्सन।
के काम दाइ त्यस्तो? ए एउटै जङ्गलमा दुईटा बाघ हुँदैन, हुन सक्दैनन् भने जस्तो नेपाली फिल्म इन्डस्ट्रीको बाघ कि विराज भट्ट कि निखिल उप्रेती दाइ?
किन हुन नसक्नु, किन बस्न नसक्नु?
होइन, त्यो त
जङ्गलमा एउटा मात्र बाघ हुन्छ त भने त्यो उखान त्यो यो उखान गुखानीहरूले बनाएको उखान।
उखानै छ नि त दाइ त्यो त।
उखाने गुखाने भन्थ्यो नि कसलाई एउटा नेतालाई।
ठ्याक्कै भन्दैन न दाइ, तपाईँको नजरमा निखिल उप्रेती चाहिँ कस्ता कलाकार हो?
भयङ्कर राम्रो कलाकार पनि राम्रो हो, अरूभन्दा नि होइन के भन्छ नि साथीमा हुनुपर्ने चिज सबै भएको मान्छे हो कि, जसलाई जे पर्दा नि तुरुन्तै रेडी हुने मान्छे हो, सहयोगी भावनाको मान्छे हो।
सहयोग गर्ने,
निखिल उप्रेती कलाकार मात्र राम्रो भएर मान्छे राम्रो हुँदैन क्या।
त्यसो विराज भट्ट चाहिँ होइन सहयोग गर्ने खालको, विराज भट्ट चाहिँ होइन
विराज भट्ट नि हो, उसले निखिल उप्रेती सोधिरहेको छ त, तिमीले त्यही सोधे होइन?
हो।
हेर यो मान्छे कति आउलाउनु खोज्छ।
होइन, निखिल र विराजमा तपाईँले चाहिँ चुज गर्नु पर्यो, एक्सन, डिरेक्सन, कलाकार सबै हिसाबले कसलाई चुज गर्नुहुन्छ?
कम्प्लिट प्याकेज चुज गर्नुभयो।
कम्प्लिट
एउटा आयो फेरि त्यो दोचारे कुरा गर्न पाइन्छ, एउटा नाम लिनु
मलाई दुवै मनपर्छ
एउटा
पर्यो।
होइन, एउटा नाम यो प्रकाश सुवेदी अथवा यो के भन्छ धर्म सङ्कट पार्ने काम नगर, म त्यही भएर प्रकाश सुवेदीका जान्न त।
होइन, तपाईँ त सत्य कुरा बोल्ने मान्छे हो नि त होइन,
सत्य कुरा त्यही हो त, दुइटै मनपर्छ मलाई।
एउटा भनिदिनुहोस् न।
कसरी भन्ने,
होइन, बाह्र गाउँको बेला विराज भट्ट गरेर हामीले बिर्सेको छैनौँ नि।
दाहिने आँखा मनपर्छ कि देब्रे, दाहिने आँखा मनपर्छ कि देब्रे आँखा मनपर्छ भनेर के दाहिने आँखा मन पर्दैन फुटाइदियो भन्ने मैले हुँदैन नि त।
होइन, एउटा न एउटा कमी कमजोर त भइहाल्छ नि सर, होइन?
एज अ फ्रेन्ड मलाई निखिल उप्रेती मनपर्छ।
सक्यो।
सक्यो
विराज भट्ट मन पर्दैन भने दर्शकले बुझ्नु पर्यो।
हो हो, तिमीहरूले त आऊ आउनु खोजिरहेको छौ जुन म लाउनु दिन्न।
भनेपछि दुश्मन रहेछ।
अब त्यो भन्ने दर्शकहरूले बुझ्छ, विराज भट्टलाई हिरो बनाउने मान्छे म हुँ। अग्निपथमा आफ्नो रोल छोडेर दुर्गा भन्ने फिल्ममा एग्रिमेन्ट गरिसकेको फिल्म ल भनेर छोडिदिएको मान्छे हो।
विराज भट्टलाई तपाईँले हिरो बनाएको के भन्नु हुँदैछ त्यहाँ यो?
खालि पहिलेदेखि भने गर्नुहुन्छ कि?
मेरो रोलमा उसलाई खेलाएको आफैले छोडिदिएर, जो तिमीहरूलाई पनि थाहा छ त हँ हँ नगर नि थाहा नभएको तिमीहरूको सबको यहाँ पोल खोलिरहेको छ यहाँ पब्लिक, अहिलेको पब्लिक सब बुझ्छन्।
अनि त्यही विराज भट्टले अहिले तपाईँको
अनि तपाईँको वास्ता खोइ गरेको थियो विराज भट्टले? अहिलेसम्म देखिएको छैन कि वास्ता? तपाईँ त तारिफ गर्नुहुन्थ्यो
निखिलसँग त फोटो हाल्नुहुन्छ, विराजसँग त कोही कहिले देखिँदैन।
विराजसँग भेट्न भएको लगभग 1 वर्ष 2 वर्ष हुन लागिसक्यो होला, कहाँबाट हाल्नु त। विराजको बारेमा नि मैले धेरै चिज योभन्दा अगाडि पनि बोलेको छु। विराज त झन् होइन काहीँ कुनै महोत्सवमा उसलाई बोलायो, ऊ जान भ्याएन भने मलाई पठाउने मान्छे हो।
भनेपछि तपाईँको अहिले विराज भट्टसँग बोलचाल बन्द छ।
छैन, किन बन्द हुनु? सबैसँग मेरो सबैसँग राम्रो छ। फिल्म लाइनका मान्छेहरूले मलाई माया गर्छन्, म फिल्म लाइनलाई माया गर्छु। त्यही भएर यत्रो मिडिया बोलाएर अहिले के अरे यो हाम्रो आचार्यको बारेमा बोलिरहेको छु। यत्रो क्यामेरा ल्याउन यदि आचार्य टिमले ल्याए कति लाख खर्च हुन्थ्यो आफै हिसाब गरेर।
दाइ तपाईँले नै बनाएको विराज सुपर हिट भएपछि चाहिँ दाइभन्दा धेरै चर्चित भएपछि चाहिँ अलिक सम्बन्ध बिग्रियो अरे भन्छन् नि, के हो?
छैन। त्यसपछि त हाम्रो फिल्ममा धेरै हेरेको छ, कन्यादान, चिनो, राज, धुम।
अनि पछिल्लो चरणमा त, पछिल्लो चरणमा त
सक्दैनौ तिमीहरूले त्यो इन्टरभ्यू चलाउन अनेकै गरिरहेको छौ, सक्दैनौ।
होइन, पछिल्लो चरणमा त तपाईँको विराज
विराज र निखिल उप्रेतीसँग होइन फिल्म हिसाब गर्ने हो भने दुवैसँग मेरो बराबरै फिल्म होला। दुवैसँग मैले 25-30 25-30वटा फिल्म गरेको छु होला।
दाइ सुरुमा फिल्म खेल्दा विराज भट्टले तपाईँलाई 7 लाख तिरेको थियो अरे नि त फिल्म खेल्न।
7 लाख तिरे होइन, 7 लाख लगानी गरेको थियो अग्निपथमा, जुन उनले 7को खै कति गुणा बढी नै पाइसकेको छ।
हो रे।
लगानी गरेरलाई तिर्या नभन न।
पैसा तिरेर
तिमीहरू एकदम, तिमीहरू सबै होइन यस्तो लागिरहेछ कि होइन, यस्ता यस्ता आँडे मान्छेहरू देखिरहेको छु, आँडे होइन होइन सबैजनालाई मैले होइन लाट डट देखिरहेको छु यहाँ।
अरे पैसा तिरेको नि
तिमीहरूले भिडियो चलाउनलाई यति यति थर्ड क्लास प्रश्नहरू सोधिरहेको छौ नि तिमीहरू होइन।
त्यस्तो।
त्यहाँ कमेन्ट हेर क्या मुनि, तिमीहरूको होइन त्यो भात खाएको गुखा बराबर बनाइन्छ दर्शकहरूले, भात खाएको गु खाएको बराबर बनाइन्छ तिमीहरूलाई कमेन्टमा हेर्दैछ। अनि तिमीहरू मान्छे हो भने त्यो कमेन्ट हेरेर अलिकति सुध्रिने प्रयास गर।
होइन, तपाईँको साथीको निखिलको आलोचना गर्दा यस्तो आक्रोशित नहुनुहोस् न जो।
होइन अहिले त विराजकोमा बोलिरहेको छु म, अहिले विराजकोमा
अनि विराजको त हामीले सपोर्ट गर्नु।
मलाई होइन निखिल विराज दुवैजना कमब्याक राम्रो होस्। राजेश दाईको अलिकति नरसिंह मामा बिग्रियो, उहाँको पनि राम्रै हुनुपर्थ्यो होइन। राजेश दाई निखिल विराज फेरि आयो भने होइन फेरि फिल्म फिल्म जस्तो हुन्छ क्या। अहिलेका नयाँ मान्छेले बनाएको फिल्म त खालि त्यही ए वास्तविक फिल्म भन्ने, हिरो हिरोइनलाई ल्याप ल्याप त्यो जिब्रो चटाउनु लाउने अनि त्यो एकदम फिल्म रे। यो जति दर्शकहरूलाई बोर भयो उनीहरूलाई त्यति राम्रो फिल्म हुँदो रहेछ क्या।
त्यसो भए आचार्य फिल्म हेर्न चाहिँ बोलाउनु भयो भने विराज भट्ट चाहिँ आउनु चाहिँ आउनुहुन्न?
आउँछ, डेफिनेटली आउँछ। ऊ यदि ऊ फ्रीमा छ भने 100% आउँछ, किन आउँदैन?
आउनु भएन भने
तिमीहरू किन भविष्यवाणी गर्छौ? किन निखिल र विराजलाई जुदाउन खोज्छौ? उनीहरू अहिले भन्दैछु त, अहिले सँगै बन्देकोमा अहिले पनि सँगै च्याएर होला।
तपाईँ यति बोलिरहँदा चाहिँ होइन, यति कुरा गरिराख्नु भएको छ, यदि आउनु भएन
अनि यो टिजर तिमीहरूले त अहिले हेऱ्यो होइन, विराज भट्टले अस्ति हेर्छु, मैले पनि अस्ति हेरेको